दर्शकबिनहरू, फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छौँ। लासो फ्याबुलजी नमस्कार। विशेष गरी यो बीपी राजमार्गको नयाँ नयाँ अपडेट लिएर म आउनेछौँ। लागौँ अब भिडियोतर्फ। बीपी राजमार्ग विशेष गरी यसरी काम भइरहेको छ। उताको यहाँ देखिरहेको छ, तलको माटो ल्याएर माथि यो खाल्टो भर्नका निमित्त खाल ल्याउने गरिन्छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, किनकि हजुरहरूको प्रतिक्रियाले गर्दा म नयाँ भिडियो ल्याउने आशा जगाउनेछौँ र ऊ हुनेछौँ। दर्शकबिनहरू, भिडियो लामो हुनेछ, लामो भए तापनि हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, यसरी माटो तलबाट यसरी टिफरले माथि ल्याएर यसरी यो घुमेर यो पुल नेपालथोक पुलभन्दा माथि साइड हो, यसरी तलबाट माटो ल्याएर माथि फिलिङ गरिन्छ। दर्शकबिनहरू, काम एकदम फास्ट तरिकाले भइरहेको छ। दर्शकबिनहरू, बाटो हिजोका दिनभन्दा अहिले धेरै मजबुत तरिकाले बनाएको छ। दर्शकबिनहरू, यहाँ विशेष गरी हिजोका दिन यस्तो माइक्रोपाइलिङ थिएन, अहिले वाल मात्रै थियो, आज माइक्रोपाइलिङ गरेको छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, गाडी एकदम यसरी गाडीले माटो लगाएर फिलिङ गरेको छ। भिडियो लामो भयो भनेर वाक्का दिक्का नलाग्नुहोला, किनभनेदेखि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सिन्धुली दुम्जा नेपालथोक आँपगारी नेपालथोकको पुलभन्दा माथिको साइड हो। यो नेपालथोकको पुल हो भने उक्त पुलभन्दा चौकीभन्दा अलि माथि साइडमा हो। नेपालथोक चौकी अर्थात् पुलभन्दा अलि माथिको साइड हो यो। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, किनभनेदेखि हजुरहरूको साथ र सहयोगले गर्दा म यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्नेछौँ र प्रोत्साहन हुनेछौँ हजुरहरूको प्रतिक्रियाले गर्दा। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यसरी टिफरले माटो ल्याएर यहाँ यो खाल्टो पुरेर माथि यो माथि लेभलमा पुर्याउनेछौँ। यसरी यो माटो यहाँनिर तलबाट ल्याएर माथि खनाइन्छ भने यसरी माथि उठाइन्छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले बीपी राजमार्गको काम यसरी एकदम रड सिमेन्ट मजबुत तरिकाले माइक्रोपाइलिङ भनिन्छ, यो माइक्रोपाइलिङ गरिएको छ। दर्शकबिनहरू, यसरी हेर्नुहोस् त, म हजुरहरूलाई देखाउन गइरहेको छु यसरी। दर्शकबिनहरू, यो भनेको हजुरहरूले बुझेन भने नेपालथोक चौकी चेकपोस्टभन्दा अलि माथि पुलभन्दा माथिको साइडमा हो यो। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यसरी तलबाट यो तल बगरबाट माटो उठाएर यो माथि ल्याएर फिलिङ गरिन्छ। धेरै मजबुत तरिकाले अहिले बीपी राजमार्ग यसरी हेर्नुहोस् त, घुमेर माथिबाट ल्याएर यहाँ माटो फिलिङ गरिन्छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नछुट्नुहोला।
यसरी नेपालथोक पुल हो भने पुलभन्दा माथि अलिकति माथि हो। यसरी तलबाट माटो ल्याएर हेर्नुहोस् त, लोड भइरहेको छ माटो। हेर्नुहोस् यहाँबाट है, ल ल यो माटो टिफरले माथि ल्याएर यो तल तलबाट यसरी ल्याएर फेरि यो पुलभन्दा माथि माथि निस्केर फेरि पुलभन्दा यसरी माथि निस्केर यो माथिबाट ल्याएर यो खाल्टोमा माटो झारिन्छ टिफरले। दर्शकबिना, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। बीपी राजमार्गको नयाँ नयाँ अपडेट भिडियोको साथ म उपस्थित हुनेछौँ। हेर्नुहोस् त, काम गर्ने मान्छे पनि धेरै छ दर्शकबिनहरू, एकदम काम धेरै छिटो भइरहेको छ। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो त्यो सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। म हजुरहरूलाई पटक पटक आग्रह गर्दछु, एउटै भिडियोमा 5-10 चोटि भन्दा बढी म आग्रह गर्दछु, किनभनेदेखि मेरो एक यो भिडियो के कस्ता लाग्यो भनेर राम्रो नराम्रो, राम्रो भए राम्रो लेख्नुहोला, नराम्रो भए नराम्रो लेख्नुहोला। दर्शकबिनहरू हेर्नुहोस् त, यसरी मजबुत तरिकाले बनाएको छ माथिसम्मै। आजको भिडियो के कस्तो लाग्यो, यो बीपी राजमार्गको अपडेट हो। यसरी माथि यो खाल्टो पुर्याउनको निम्ति यसरी ल हेर्नुहोस्, पन हाले तलबाट सरर आएर तलबाट सरर टिफर घुमेर अब यो माथि निस्किन्छ। यो माथि यो टिफर फेरि यो टिफर तल अब देखिँदैन, यो माथि निस्किन्छ, हेर्दै होला। यो पुलको मुखमा निस्केर माथि आइन्छ। अब निस्किने बेला भयो।
दर्शकबिनहरू, यसरी एकदम माइक्रो पाइलिङ जस्तो यसरी ल हेर्नुहोस् है, यसरी तल लान्छ मजबुत तरिकाले बनाएर माटो खनाएर गएको। दर्शकबिनहरू, यहाँनिर ल्याएर फिलिङ गरिन्छ, यो खाल्टो पुरिन्छ। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिन नभुल्नुहोला। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।